आर्थिक वर्ष 2074-75 को पहिलो चौमासिकमा कालिकोट जिल्लाभरका गाउँपालिका र नगरपालिका गरी 1855 जना महिलाले आफ्नै नाममा घर जग्गा पास गरेका छन्।
त्यो शिक्षाको कमीले पनि हो कि महिला नाममा एकदमै कम हुने थियो, जमिन जग्गाहरू नराख्ने, आफू पुरुषले मात्र राख्ने भन्ने थियो। अहिलेकोमा हक महिलाहरूलाई हक अलि बढी नै दिइरहेको देख्छ र हाम्रो मालपोत कार्यालयमा अलि बढ्दो क्रममा महिलाको नाममा जमिन जग्गा हुँदो बढ्दो क्रममा गइरहेको छ।
सम्पत्तिमा महिलाको समान हक कायम गर्ने र पुरुषको नाममा मात्र सम्पत्ति राख्ने परम्परागत मान्यता बदलिएकाले पनि महिलाको नाममा जग्गा पास गर्नेको संख्या बढेको हो।
अब महिला र पुरुषको सुमधुर सम्बन्धलाई चाहिँ एकदम नजिकबाट चाहिँ कायम गर्नको लागि अनि त्यस्तै गरेर चाहिँ अब सम्पत्तिमा चाहिँ महिलाको चाहिँ हक अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि र अब 25% चाहिँ राजस्व छुट पनि हुन्छ। अब त्यो कारणले गर्दाखेरि यी धेरै कारणहरूले गर्दाखेरि चाहिँ महिलाहरूको नाममा चाहिँ घर जग्गाहरू चाहिँ पास हुन्छ।
पछिल्लो समय शिक्षा, स्वास्थ्य, महिला अधिकार जस्ता विभिन्न अधिकारसँगै जायजेथा जस्ता भौतिक सम्पत्ति पनि आफ्नो नाममा गर्ने गरेका छन्।
पुरुषभन्दा महिलालाई कम राजस्व लाग्ने हुनाले पनि घर जग्गा जमिन महिलाले हामीले आफ्नो नाममा गर्न लागेका हौँ र घरायसी समस्याको लागि पनि घर जग्गा जमिन हामीले आफ्नो नाममै गर्दा राम्रो हुन्छ भनेर सबैजनाले आफ्नै नाममा गर्दा राम्रो छ र यस्तै राम्रो हुन्छ होला।
सरकारले महिलाको हकमा 25% राजस्व छुट दिएर प्रोत्साहन गरेपछि महिलाको नाममा जग्गा पास गर्नेको संख्या बढेको हो। अप्सरा विष्ट, कालिकोट।